नमस्कार अनि welcome to बिकाशा टिभी। बिकाशा टिभीको ब्रान्ड न्यू भिडियोमा तपाईँलाई धेरै धेरै स्वागत छ। तपाईँले टाइटल र थम्बनेलबाट थाहा पाइसक्नु भएको छ, भिमबहादुर विक दाईको घर बनाउने जुन अभियान छ त्यो अभियानमा एउटा सङ्कट आइलागेको छ। अब यसलाई एउटा सङ्कट आइलागेको भन्दा पनि परिवार र हाम्रो ठेकदार बिचको अलिअलि समस्याका कारणले यो सानसानो झगडाहरू आइरहेको छ। तपाईँले मेबी यदि भिम दाईलाई फलो गर्नुहुन्छ भने तपाईँले अरू मिडियाको थ्रुबाट पनि तपाईँले थाहा पाइसक्नु भएको छ। मलाई धेरैजनाले चाहिँ विकास दाई, भिमबहादुर विक दाईको घर बनिरहेको विषयमा अलिअलि समस्याहरू आएको, झगडा भएको त्यो चिजहरू चाहिँ हामीले मिडियामा देख्यौँ। तपाईँले चाहिँ यो विषयमा आधिकारिक रूपमा बोल्नु पर्यो, किनकि हामी तपाईँको कुरालाई अथवा बिकाशा टिभीको कुरालाई चाहिँ आधिकारिक रूपमा मान्छौँ। त्यो कारणले गर्दा तपाईँले आधिकारिक रूपमा के भएको हो त्यो विषयमा चाहिँ तपाईँले जानकारी दिनु पर्यो भनेर मलाई धेरैजनाले म्यासेजहरू गर्नुभयो, धेरैजनाले यो बारेमा चासो राख्नुभयो र चासो राखिसकेपछि मैले पनि डेफिनेटली यो विषयमा यहाँहरूलाई जानकारी गराउनुपर्छ भन्ने लागेर नै यो भिडियो बनाएको छु। र आजको यो भिडियोको मकसद चाहिँ अर्को के छ भने असारको 1 गते अहिले म जहाँ उभिएको छु यही नै उद्घाटन गर्ने बेलामा हामीले असारको 1 गते यो घर निर्माण गरेर भिम दाईलाई हस्तान्तरण गर्छौँ भनेर भनेको थिएँ र त्यो कुरामा रञ्जिताजी पनि सहमत हुनुहुन्थ्यो, हामी सबैजना सहमत थियौँ र उद्घाटनको दिन यहीँनिरै हामीले त्यो कमिटमेन्ट गरेका थियौँ कि घर बनाएर हामी दिन्छौँ असारको 1 गते बर्खा लाग्नुभन्दा अगाडि। तर बर्खा लाग्नुभन्दा अगाडि असारको 1 गते हामीले घर हस्तान्तरण गर्न दिन सकेनौँ। यसका पछाडिका केही फ्याक्टरहरू छन्, त्यो फ्याक्टरको बारेमा हामीले कहिल्यै पनि कुराकानी गरेनौँ, किनकि जसरी पनि भिम दाईको घर चाहिँ बनाउनै पर्छ भन्ने कुराले हामी लागिरहेका थियौँ र सानसाना कुराहरूलाई चिरेर सानसाना झगडा, सानसाना असहमति, उहाँको परिवारसँग पनि हाम्रो केही असहमति थियो एवं ठेकदारजीसँगका पनि आफ्ना असहमति थिए र उहाँहरूको बिच घर बिचको कलह चाहिँ कहिले पनि मिडियामा नआओस् भन्ने नै हामीले चाहेको हो। तर कहिले कहिले के हुँदो रहेछ भने हामीले चाहेर मात्रै नहुने रहेछ। अहिले चाहिँ अरू पनि मिडियामा यो विषयमा कुराकानी आइसकेपछि चाहिँ म बाध्य भएर यो भिडियो बनाउँदैछु र एक्ज्याक्टली के कारणले असारको 1 गते घर बनाएर हामीले भिमबहादुर विक दाईलाई हस्तान्तरण गर्न सकेनौँ त, त्यो कारण चाहिँ म आज यो भिडियोमा यहाँहरूमाझ क्लियर गर्दैछु। तपाईँको आमा र ठेकदार बिचको जुन समस्या छ, कुमार भाइको कुराभन्दा मैले केही भनेकै छैन भन्नुहुन्छ।
अँ।
अब आमाले चाहिँ त्यो भिखारीहरूले पैसा ल्याएर दिएन भनेको त्यो चाहिँ हामीलाई भन्नुभयो होला, रञ्जिताजीहरूलाई भन्नुभयो होला होइन। अनि त्यस्तो भने कुमारले भनेर भनिरहनु भएको छ। अनि उहाँहरू चाहिँ यहाँ काम गरिरहेको बेलामा बेला बेलामा झगडा गर्नुहुन्छ, सामानहरू बिग्रिराखेको छ, काम सुरु भएको छैन। अनि हामीले पनि तपाईँलाई बारम्बार अहिलेसम्म हामी तेस्रो पटक आएर सम्झाइसक्यौँ ठेकदार र तपाईँको आमालाई।
हो।
यस्तो पाराले त हुँदैन त, तपाईँले सम्झाउनुहुन्न उहाँहरूलाई
अब भने मान्दैन, उल्टो मलाई कराउँछिन् त भिन्दै बस भन्छन् के नि। अब मैले भने मान्दैन, मैले उल्टो कराउँछु। अब त्यो त बस्ने घर हो, जेसुकै गर भन्छ के नि। अब मैले
भनेको तपाईँसँगै झगडा गर्नुहुन्छ। अनि तपाईँले चाहिँ आमा त्यस्तो होइन, मलाई चाहिँ यसो सहयोग गरिरहेको बेलामा तपाईँले चाहिँ गाली नगरिदिनुहोस्, राम्रोसँग बोलिदिनुहोस् चाहिँ भन्नुहुन्न।
भने मान्दैन कि के नि। अब बाउ कानै सुन्दैन, आमा त्यही हो। पैसा
हेर्नु त असारको 1 गतेसम्म त हाम्रो घर बन्थ्यो नि भिम दाइ,
हो हो सिद्धिने हो उहाँले भन्नुभएको हो।
तर यस्तो विभिन्न चिजहरूले गर्दाखेरि अप्ठ्यारो पऱ्यो नि।
अँ।
दिनु त्यो दही हाल्नु ल्याएको डब्बा काटेर खेलायो, ल खेलायो भने। अनि अर्को डडम बुढाले ल्याएको थियो एउटा जग, त्यो सम्झी भयो मुर्दार के जाति कुनी त्यसले त्यो डडम जग फुटाल्यो। त्यहाँबाट अर्को जग भाइले मलाई पोखराबाट यो त राम्रो छ मेरो दिदीले पानी खान्छिन् भनेर ल्याइदिएको थियो। त्यहाँबाट त छोरीले झिके नानी त्यो नही त नदी त्यही पुरानो बिट फुटेको दे भनेको त छोरीले ल दिन्छ वर उस कप्टेर कप्टेर टिपेर आएको थियो। जसले भने माइतीले दिएको माया लाग्छ नि बाबु भन् त, अब माइतीले दिए। अब परेको पैसा दिइहाल्छ, 20,000 पैसा खोजिदियो भने त के अरे त्यो खोजिदिएन भनेर रिसाएर निउ खोजिदियो। भएको पैसा खुरखुर दिइराख के अरे 35,000 पुर्याए मेरो छोराले पैसा किन पैसा 20,000 खोजिदियो अरे, मैले कहाँ पाएर खोज्छु भने भनेर
होइन, त्यो काम गर्ने मान्छेले चाहिँ के अरे त्यो के बोतलको के के चाहियो अरे, त्यो गर्दा पनि आमाले दिएन। अनि के अरे एउटा
जे पनि भन्छन् नदिरो एउटा त्यो डब्बा काट्यो जग फुटाल्यो ओ त्यस्तो बोतल काटेर फालिदियो त्यो
काम गर्दै दिएन यहाँ भनेर भनेको थियो।
जे भन्नु आमा त अब हामी आइरहन्छौँ।
त त्यो न्यु पारेको। अब हजुरहरू पैसा भनेको कुरो त्यसै आउँछ र भिखारीहरू पैसा भए पो आउँछ र दिन्छ, न उताबाट दिन्छ न यता दिन्छ पैसा। अरे कसले दिन्छ पैसा, एकतार पैसा थुप्रिएछ सबैसित।
अस्ति कुमारले।
होइन, यहाँ त अहिले के कुरा आयो भने तपाईँले चाहिँ के अरे भाँडाकुँडा पनि नदिएको, अनि त्यसपछि गएर केही सहयोग पनि नगरेको, जे गर्दा पनि रिसाएको, गाली गरेको भनेर गर्नुभयो अरे। त्यो भएर चाहिँ अनि यो घर बनाउन उसले नगरेको अरे।
ल नि।
मैले भनिनँ, अरू गामदेखि सोधे थाहा हुन्छ, ऊ त्यहाँ त कुरो सोध।
अनि के कुरामा चाहिँ, खास के कुरामा चाहिँ झगडा भयो?
खास कुरामा केही पनि होइन, मसला बनिसकेको थियो। अब मसला बनिसकेपछि घोला गर्न त हामीलाई प्वाक स्वाक चाहियो नि त।
कति जग्गा पनि काटेको, एउटा जग भित्र काटेर राखेको।
त्यो एकैचोटि बाल्टिनले यसरी खनाएर त भएन नि त, पानी भिजाउनु पर्छ वालमा। अनि त्यो भाँडा माग्दा दिनुहुन्न, मेरो माइतीको सम्पत्ति चाहिँ के के भन्नुहुन्छ। अनि ल माइतीको सम्पत्ति भनेर पछाडि फुट्यो।
मागेको छैन। मसँग मागेँ, छोरासँग मागेँ, एकै त हो नि।
मैले छोरासँग के 2-3 हजार मागेँ भने भिमदाई,
अस्ति पनि 20,000 पैसा खोजिदिएँ भने यति।
दाइ के हो यो लफडा चाहिँ, कुरै बुझ्न सकेँ
खै म केही बुझ्दिनँ, म त हिजो अस्ति मान्छे खै
होइन। आमा कस्तो भने आमा घरमै बस्नुहुन्छ, यही आँगनमा घर बनिरहेपछि त ठेकदार र उहाँको त राम्रो सम्बन्ध हुनु पर्यो नि त, अनि पो सहज हुन्छ त। अब उहाँले एउटा कप दिने, उसले फालिदिने, उसले चाहिँ सिमेन्ट छोडिदिने, आमाले चाहिँ दिन नखोज्ने। अब उसले भर्खर कुमारले भनिरहेछ कि मैले पैसा मागेकै छैन, आमाले भन्नुहुन्छ मेरो छोरोसँग पैसा माग्यो भनेर।
अहिले 2-3 हजार अस्ति 1 लाख पुऱ्याउनु पऱ्यो भनेर भीमदाईसँग 3 लाख 97 भएको थियो होइन। 3 हजार चाहिँ मैले मागेँ होइन। भिमदाईले फेरि अनिता मिसलाई फोन गर्नुभयो कि के भयो, दिने कि नदिने भन्नुभयो होला, दे भनेछ। अनि फेरि मलाई भिमदाईले दिएको 3 हजार 1 लाख पुऱ्याइसकेर राखेँ। मैले त्यो पछि पैसा पाएकै छैन, हजुरहरूसँगै कुरा गरेको छु मैले पैसा चाहियो भनेर।
त्यही हो,
म घरको मान्छेसँग ठेक्का ल्याएको पनि होइन नि मैले।
हो नि।
त हजुरहरूले उता भिमदाईसित माग भन्यो भने बल्ल भिमदाईसँग माग्छु, भिमदाईसँग छ पैसा ब्याङ्कमा छ निकाल्न लगाऊ लिगाऊ भन्यो भने बल्ल भिमदाईलाई भनेर भिमदाईले निकालेर ल्याइदिनुहुन्छ, त्यही पैसा लिने। म घरको मान्छेसँग किन माग्छु र पैसा?
कुरा चाहिँ जस्तो भिम दाइको अकाउन्टमा पैसा जस्तो जति पनि सहयोगी हुनुहुन्छ उहाँहरूले चाहिँ भिम दाइको अकाउन्टमा, जस्तो तपाईँले नै भेटेका मान्छे पनि तपाईँले नै भिम दाइको अकाउन्टमा जम्मा गरिरहनु भएको छ पैसा। तर अब यहाँ चाहिँ यो एक खालको प्रब्लमहरू आयो कि कसरी सेटल डाउन हुन्छ?
यसो छ, मेन त अब हामीले सुरुको अभियान चलाउँदा नै भिमबहादुरको दाइको खाता नै युज गरिरहेको छौँ। त्यहाँ त मेरो खाता त युज गरेको छैन नि त। कसै कसैले चाहिँ अब भिम दाइको चाहिँ अब ज्योति विकास भएको कारणले जहाँ पाए त्यही त्यो ब्याङ्क नभेटेको कारणले कुनै कुनैले मलाई आइएमई वेस्टर्न युनियन गर्नुहुन्छ, नत्र प्रायः जसो सबै भिम दाइको खातामा जम्मा हुन्छ नि। तर भिम दाइको खातामा हालेको पैसा त घर बनाउन दिनुभएको हो नि त उहाँहरूले त। भिम दाइलाई घरमा लिएर आएर आमालाई राख्न दियो, अरू गाउँलेलाई ब्याजमा लगाऊ भनेर दिएको त होइन नि त। अनि घर बनाउन त्यो पैसा खर्च गर्न पठाउनु भयो, अनि घरै नबनाएर त कसरी अर्को गाउँमा ब्याजमा लाउनुहुन्छ त उहाँहरूले, होइन?
हो
मैले पनि त जस्तै अब भिम दाइको अहिलेसम्म टोटल पैसा भनेको 4 लाख रुपियाँ पैसा उठेको छ। अनि 4 लाख रुपियाँमा मात्रै अहिले त काम त भएको छैन नि त विकास पनि कति काम भइरहेको छ।
बा होइन बा,
सामान जस्तो एक टिप हामीलाई त्यो के अरे इटा लिनु आउने हामीले एक टिप भाडा बराबर 3500 रुपियाँ पैसा तिर्छ। ट्र्याक्टरमा लगभग 7 ट्र्याक्टर यो इटा लिएर आएको छ। अनि 3500 त दरले कति हुन्छ त्यो हिसाब गर्नु पर्दैन उहाँहरूको आमाहरूले। अनि उहाँ सरलाईदेखि इटा लिएर आएको हामीले 35,000 भाडा तिरेको, त्यो कुरा त हजुरलाई पनि थाहा छ। यो कुराहरू सबै कुरा हिसाब किताब सबै क्लियर छ क्या, मसँग कुनै कुरो कुनै किसिमको उनै छैन। तर उहाँहरू जस्तै बाहिरबाट आएको सहयोग चाहिँ उहाँहरू के भन्नुहुन्छ भने मेरो छोराको कमाइ हो भन्ने, अनि आफूले घरमा राखेर ब्याजमा लाउन खोज्नुहुन्छ, त्यो त होइन नि त।
त्यो त त्यही हो, अब
भएको चाहिँ त्यो हो क्या विकास यहाँ।
त्यही भयो भिम दाइ, आमाले चाहिँ जस आएको सहयोग चाहिँ ब्याज लाउने, घर चाहिँ अर्कैले बनाइदिने भन्ने सोच्नु भएको हो।
त्यही हो, त्यही हो। पैसा चाहिँ जति भने खाइस्, पैसा चाहिँ जब भ्याइस् भने दिन्छु कराई पैसा मुठामा यत्रो वर्ष 25-30 वर्ष भइसक्यो मैले मागेको दिएको भए पैसा मुठा पाएर राखिरहेको थिएँ। अहिले मैले उहाँले घर बनाउँदैछु, मैले नदिने कुरो कहिले कहिले 500-600 पैसा ल्याएर दिन्छु। मासु ल्यायो भने 4-5 दिन बल्ल किरा हालेपछि बल्ल बल्ल पकाएर खा भनेर दिन्छु। पैसा मुठा पाएर मासु ल्यायो भने अनि पैसा ल्यायो भने किन लानु पऱ्यो, बिहान लाँदा मैले पैसा सिद्धियो भने फेरि 50 रुपियाँ त्यहाँ दाइको घर हालेर लिएर आएँ। 100-200 पैसा राख्नु हुन्न।
यस्तो भनेको तपाईँसँग भएको पैसा चाहिँ अब तपाईँको खातामा आएको पैसा चाहिँ सबै तपाईँले राख्नु पर्यो भन्ने कुरा चाहिँ आमाको। अब यो चाहिँ थोरै कन्फ्युजन के भयो भने उहाँको नाममा पैसा आइरहेछ।
अब मैले त मेरो ब्याङ्क एकाउन्ट त हालेको छैन नि त विकासजी भिडियोहरूमा, कहीँ पनि मेरो खाता नम्बर चलाएकै छैन कि। भिम दाइकोमा चलाएको छ, भिम दाइकोमा आउँछ त। त्यो पैसा झिकेर त घरमा निर्माणमा गर्नु पऱ्यो नि त। अनि उहाँको भनाइ चाहिँ, आमाको भनाइ चाहिँ के छ भने भिम दाइको खातामा आएको पैसा चाहिँ भिम दाइकै हो, त्यो पैसा चाहिँ अब जस्तै आफू लिने कि गाउँमा ब्याज लाउने कि आफन्तलाई सापट्टि दिने, त्यस्तो कुरा गर्नुहुन्छ क्या उहाँ चाहिँ। कुरा नमिलेको चाहिँ यहीँनिर हो। जस्तै ठेकदारलाई दिने कुरामा नि त भाइ ठेकदारसँग नि बुझ्नुभयो भने त मैले 1 लाख रुपियाँ पैसा दिइसकेको छु त्यो भाइलाई पनि। काम 1.60मा ठेक्का दिएको 1 लाख रुपियाँ पाइसक्नु भएको छ उहाँले।
160मा अब
सामानको कुनै पनि ठाउँमा क्रेडिट छैन, सब क्लियर गरिरहेको छु।
त्यसो नर्मल्ली अहिले मिडियाहरू आउँदाखेरि यहाँ झगडा भइरहेको सिचुएसन, आमाले के के भनिरहेको, कुमारको कुराहरू, यसले त एउटा नेगेटिभ म्यासेज गइरहेछ नि त।
हिजो नि 1500 दिएर जाँदा
भिमबहादुर विकको घर बनाउने कुरामा लफडा आयो भन्ने कुराहरू आइराखेको छ अहिले। जस्तो हिजो मात्रै पनि यहाँ मिडियाहरू आयो, मिडियाको अगाडि नै उहाँहरूको झगडा भइराखेको रहेछ।
यो चाहिँ बुझ्नु पर्यो हजुर।
आएकै छैन कोही पनि।
अनि यसले चाहिँ सकारात्मक चित्त दिँदैन नि त।
मेरो भनाइ चाहिँ के हो भने मैले भिमबहादुर दाईको घर मेरो खुसीको लागि, मेरो लागि बनाएको होइन। भिमबहादुर दाईले फिल्मी पार्टी मिडियामा फर्स्टचोटि म यो ठाउँमा आउँदाखेरि हात जोडेर भन्नुभएको छ, मेरो ओछ्यानमा पानीले भिज्छ, हावाहुरी सबै घरभित्र छिर्छ, मलाई केही गरिदिनुहोस् दिदी, मेरो घर बनाइदिनु भनेर भिम दाईले बोलेको फिल्मी पार्टी मिडियाको अगाडि उहाँले बोल्नुभएको कुरै छ। र 82 वर्षको बुवाले, 81 वर्षको आमाले पनि भन्नुभएको छ, अहिले हामीलाई बुढेसकालबाट सानो भयो भने झुपडीमा आनन्दसँग खुसीले बस्नु पायो भने हामी स्वर्ग जान्थ्यौँ होला भन्ने कुरा सायद उहाँले त्यो फिल्मी पार्टी मिडियामा नि बोल्नुभएको कुरा छ। त्यही देखेर मैले अरूको रोबरमा म यहाँ आएर ठिकै छ नि त, मैले के गर्दा फेरि भिम दाइ खुसी हुनुहुन्छ, भिम दाइको आमा बुवा खुसी हुनुहुन्छ भने गर्छु भने त्यो टाइममा सबै परिवार राखेर नि मैले अभियान चलाएको नि। अभियान चलाएर पनि त मैले मेरो खाता प्रयोग गरेर मैले जथाभावी पैसा लिने दिने त गरेको छैन त, सबै कुरा क्लियर छ। मैले हरेक कसैले मलाई 500 रुपियाँ दिनुभएको छ भने मैले आफ्नो फेसबुक वालमा सबै ठाउँमा पोस्ट गरिरहेको छु। जस्तै म मात्रै यो अभियानमा त म मात्रै छैन नि त विकासजी, जस्तै हजुर स्वयं हुनुहुन्छ, जस्तै हाम्रो फिल्मी पार्टीको अन्ता बहिनी छ, सागर भाइ छ, जस्तै निशानजी हुनुहुन्छ, त मैले सबैलाई हिसाब किताब त देखाइरहेको छु नि अहिलेसम्म। भिम दाइलाई पनि दाइ मेरो यति पैसा आएको छ दाइ, तपाईँ यस्तो कुरा यति खर्च भयो भने मैले टिटो अहिलेसम्म भनि नै रहेको छु। जस्तै बाहिरबाट 3 लाख रुपियाँ आएको छ भने मैले पर्सनली आफ्नो 2 लाख रुपियाँ खर्च गरेर गरिरहेको छु।
तपाईँलाई चाहिँ अहिले जस्तो यो सबै लफडाहरू हुँदाखेरि चाहिँ कस्तो फिल भइरहेछ? आफ्नो गोजीको पैसाले घर बनाइरहँदा होइन, कस्तो फिल भइरहेछ?
त्यो चाहिँ यस्तो हो हजुर, त्यो चाहिँ मेन चाहिँ कस्तो भन्नु भने उहाँहरूको आफूले 1 रुपियाँ पैसा यहाँ घरमा निर्माणमा हाल्नु परेको छैन, त्यही भएर उहाँहरूलाई माया नलागेको हो कि म चाहिँ त्यो भन्छु है। रन्जिताले आएर रन्जिताको लागि यो घर बनाएको चाहिँ होइन त, उहाँहरूले आफ्नो 2-4 पैसा पऱ्यो भने त त्यो घरको पनि माया लाग्छ, संरक्षण गरौँ भन्नुहुन्छ। उहाँहरू अहिले आएर के भन्नुहुन्छ अरे, अब मर्ने बेला भइसक्यो, कति नै बाँचिन्छ र अब हामीलाई घर किन चाहियो भन्ने खालको कुरा गर्नुहुन्छ कि।
हो त्यही त त्यो
मान्छेले जन्मिने मर्ने भन्ने कुरा कसैले देखाएको छ? हिजो त्यही आमा बुवाले भनेर मैले घर बनाएको होइन, मेरो खुसीको लागि बनाएको त होइन नि त।
होइन
अनि अहिले आफ्नो 1-2 हजार पैसा जाँदैमा एउटा सानो एउटा प्लास्टिकको जग दिँदैमा फुटाउने, झगडा गर्ने, रुने कराउने यो त आवश्यकै छैन कि विकासजी। कुनै पनि कुरा आवश्यक छ तपाईँहरूलाई भन्नु त? मैले चाहिएको सामान दिएको छु, कहाँ कहाँ को कोलाई पैसा दिनुपर्छ मैले आफ्नो सेड्युल अनुसार आएको अनुसार दिएँ। एकैचोटि 8-10 लाख रुपियाँ सुरुमै सबैलाई बाँड्दिनँ त मसँग कहाँ पैसा हुन्छ त?
हो त मकै बाँडेको त।
कहाँ पैसा हुन्छ भन्नुहोस् त? म पनि त्यही त हो, बिहान महिनामा कमाएर महिनाको स्यालेरी आउँछ, 2-4 पैसा यस्तो यताउता सोसल वर्कमा लाउने हिँड्ने, त्यही त हो नि मेरो काम नि। उहाँले पनि बुझ्नु पऱ्यो कि आफ्नो लागि बनाएको छ त केही कुरा त आफूले पनि सेक्रिफाइस गर्न सक्नु पऱ्यो नि। त्यस्तो कुराहरूलाई नबुझ्ने, सानो सानो कुरामा विवाद गर्ने, 5 रुपियाँको प्लास्टिकको ट्वाकको लागि झगडा गर्ने, अनि त्यस्तो कुराले कति म यहाँ आउने भन्नुहोस् त? अब हिजो हामी आउँदाखेरि त्यत्रो गाडीको सिसा फुट्यो, बाटोमा कति दुःख पाएर हामी फर्केर गयौँ आधी बाटो आएर, त्यो नाश कसलाई भयो त?
नछोड्न।
आखिर त्यो मैले बिहोर्नुपर्छ। गाडीको सिसा फुट्यो 17-18 हजार लगाएर मैले हिजो आज फेरेको छु। अब त्यो पैसा भिमबहादुर दाईको परिवारले अरूले मलाई ल तपाईँ गाडीको सिसा फुटेछ म बिहोरिदिन्छु भन्नुहुन्छ, त्यो त मेरो पर्सनली पैसा गयो नि। म उहाँदेखि काठमाडौँदेखि आएको छु, यहाँ बसेको छु, बाहिर होटलमा बसेको छु, होटलमा खाएको छु, त्यो पैसा कसको हो त? सबै मेरो पर्सनल पैसा हो। त्यस्तो पैसा जोड्दै हिँड्ने म गर्दै हिँड्ने भने त कति पुग्छ नि मेरो पैसा। तर मलाई त्यति सानो सोच गर्नु छैन क्या, भिम दाइलाई प्रयोग गरेर मलाई कमाउनु पनि छैन। जे कुरा छ मेरो सामाजिक सञ्जाल फेसबुकमा हेर्नु, सबै कुरा क्लियर पाउनुहुन्छ। जति पैसा उठेको छ 1 रुपियाँ पनि मैले सामाजिक सञ्जालमा पोस्ट गरेको छु। अनि मलाई उहाँहरूले कसरी मलाई मेरो नराम्रो कुरा गर्न सक्नुहुन्छ र?
एक्ज्याक्टली जस्तो कुमारजी र उहाँको आमा बिचको समस्या चाहिँ के हो भन्ने लाग्यो तपाईँलाई?
मैले हेर्नु कुमारजीलाई पनि मैले 1,60,000मा ठेक्का दिएको, 1 लाख रुपियाँ पैसा भाइले लैसक्नु भएको छ, काम देख्नु भएको छ, अझै कति बाँकी छ, जस्ता चाको छैन, प्लास्टर छैन, पोलिङ छैन, झ्याल ढोका फिटिङ केही पनि भएको छैन, काम त बाँकी छ नि त अझै। जस्तै अनि उहाँको आमासँग चाहिँ प्लास्टर गर्दाखेरि सानो जग माग्नु भयो अरे, जग दिनु भएन अरे, मेरो माइतबाट आएको बिग्रिन्छ, फुटेर फाल्छ भन्ने खालको सानो सानो 5 रुपियाँ 10 रुपियाँको कुरामा झगडा गर्नुहुन्छ। म कति काठमाडौँबाट आएर उहाँहरूलाई मिलाइराखौँ भन्नु न, मेरो पनि त आफ्नो पर्सनल काम हुन्छ। जतिखेर यत्रो सामान ल्याएर सबै कुरा पुऱ्याउँदा पनि उहाँहरू हेर्नुहुन्न, आफ्नो घर सम्झेर हेर्नुहुन्न भने त उहाँको कमजोरी हो नि।
जस्तो इँटा के अरे तपाईँको सिमेन्ट ल्याउँदा पानीमा भिज्छ होइन?
हो नि। अस्ति नै ल्याउँदा त्यत्रो सिमेन्ट कुहिएर गयो, यत्रो सिमेन्ट अस्ति पनि मैले 50 बोरा सिमेन्ट झारेको, अझै यत्रो सिमेन्ट स्टकै छ। यही काम पनि कुमार भाइले पनि फटाफट गरेको भए अहिले प्लास्टर भइसक्थ्यो। जस्ता पनि मैले पटक पटक भनेको छु भाइ क्लियर रूपमा जस्ता नापा, कतिवटा पाइप चाहिन्छ, कतिवटा डन्डी चाहिन्छ, त्यसपछि कति पत्ता जस्ता चाहिन्छ नापेर दिनु त कुमार भाइको काम हो नि। म त त्यो इन्जिनियर त म त होइन नि त, उहाँ मैले नापेर गर्ने त होइन नि त।
ओ त्यहाँ डाक्टर।
त्यो कुरा त उहाँहरूले भन्नु पर्यो। अनि उहाँहरूले मागेको सामान मैले पुऱ्याइदिएन भने मेरो कमजोरी हुन्छ। सामान केही नाप्नु छैन, केही छैन, लथालिङ्ग जता आए बोको गए साउको भने जस्तो छ, वास्तै छैन। अनि कसरी म गर्ने भन्नु, मलाई त गाह्रो हुन्छ नि। आफ्नो घर आँगन अगाडि नै घर बनिरहेको छ, पानी सानी हाल्ने, टाइम टाइममा हेर्ने, केही कुरा सक्यो भने यस्तो कुरा सक्यो यस्तो चाहियो भन्ने, अनि 5 रुपियाँ आफ्नो गयो भने नि लाखौँ रुपियाँ गए जस्तो गरेर त अनि कसरी हुन्छ त नि?
मैले सुनेको चाहिँ राति फोन गरेर यहाँको उहाँकै आफन्त कसले चाहिँ तपाईँलाई राति मध्यरातमा फोन गरेर कुरा गर्नुभयो भन्ने कुराहरू पनि आइरहेको थियो।
एक दिन मलाई यहीँ भान्जाले मलाई एक दिन राति 11 बजे कि 10:30 बजे राति फोन गर्नुभयो। फोन गरेर के भन्नुहुन्छ, काठ के बनाएको रहेछ त्यो मलाई थाहा पनि थिएन। अनि मैले भिम दाइलाई पनि भनेको थिएँ, भिम दाइ त्यहाँ एकजना दाइले तपाईँको खातामा 10,000 पैसा हालिदिनु भएको छ, अनि त्यो पैसा चाहिँ झिकेर लगेर त्यो काठ चिनीलाई दिनु है भनेर मैले भिम दाइलाई भनेको थिएँ। त्यो दिनमा त्यो दाइले नागरिकता लान बिर्सिनु भएछ, झिक्न पाउनु भएन, उहाँको चेक चलाउनु पऱ्यो नि त। अनि भोलिपल्ट लगेर त्यो झिकेर दिनु है भनेको। त्यही दिन अघिल्लो राति मलाई भान्जाले फोन गरेँ 11 बजे राति, के हो दिदी गरिबले खानु पर्दैन, गरिबको चाहिँ पेट हुँदैन, गरिबलाई पैसा दिनु पर्दैन काम गरेपछि भनेर थर्काउँछ। जब कि त्यो मलाई कुरै थाहा छैन क्या।
भोलिपल्ट बिहान गएर म भात नि खाएर गएँ, झिकेर ल्याएँ दिएँ।
त्यो त्यस्तो हावाहरू कि सानो सानो कुरामा यति टर्चर के, कस्तो कस्तो चित्त कस्तो चित्त, अचम्म लाग्छ मलाई नि यस्तो कुराहरूले चाहिँ।
भनेको उहाँले चाहिँ आफ्नो घर बनिरहँदा पनि आफ्नो महसुस गरिरहनु भएको छ।
त्यो नै छैन क्या, फिलिङ्स नै छैन। अब म मरिहाल्छु, को बस्छ र यो घरमा, अब उहाँहरूको कहिले जेठो छोराले खाला कि जेठो बुहारीले खाला कि कोही छोरीले खाला, टेन्सनै त्यही छ क्या उहाँहरूको। क्लियर रूपमा भन्नुपर्दा यही नै हो विकासजी। बुढेसकालमा आएर पनि मेरो एउटा मागेर छोराले यत्तिको घर बनाइदियो, यत्तिको मागेर पनि साथीभाइ इष्टमित्र राखेको रहेछ है मेरो छोराले, मैले यत्तिको बस्न पाएँ बास, मर्ने बेलामा पनि राम्रो घर मेरो सास जानुभयो भने खुसी हुनुको साटा उल्टै छोराले खान्छ कि बुहारीले खान्छ कि के हो के हो कि कुरै यिनीहरूको त।
कता फोन आएको?
अब चाहिँ कसरी सेटल डाउन हुन्छ रन्जिताजी, यो झगडा कसरी मिलाउनुहुन्छ तपाईँ?
अब यस्तो छ, अब म मेन त उहाँहरू बस्नुहुन्छ नि त यो ठाउँमा, उहाँहरू छिमेकीसँग मिलेर जानु पर्यो कि, मेरो कारणले रोके के होइन कि यो त कुनै पनि 1% पनि।
अनि अब
उहाँहरू आफै आफै डिस्कस गर्नुहुन्छ, सानो सानो कुरामा विवाद गर्नुहुन्छ। अहिलेको डिस्कस पनि ठुलो म्याटर होइन, 15 रुपियाँको जगको कुरा हो। 15 रुपियाँको जग फुट्दा न भीमबहादुरको आमा नै लस हुन्छ न कुमार भाइ नै लस हुन्छ क्या। कसैलाई पनि ठुलो कुरा त होइन, जग दिएर रहेछ कामसाम गर्ने, पानी सानी हाल्ने, मिलेर काम गर्ने के कुरा सम्भव छैन भन्नु न। उहाँहरू मिल्नुहुन्न त मैले के गर्ने?
एक्ज्याक्टली। यो जस्तो यो ओभरअल अब हामीले त यो असार बर्खाभन्दा अगाडि घर दिने भनेर हामीले कमिटमेन्ट गरेका थियौँ होइन।
हो हजुर,
यो सबै कुराले गर्दाखेरि चाहिँ के कुराले गर्दा चाहिँ हामीलाई असर गर्यो रन्जिताजी, के के कारणले गर्दा?
मेन त उहाँहरूको मेलमिलाप नै छैन कि, मेरो हो भन्ने कुरा त उनीहरूको मनमै छैन कि 1% पनि। आर्थिक कुराले रोकेको पनि मैले त योसम्म भनेको छु, ल भिम दाईको कहीँबाट 1 रुपियाँ सहयोग आएन भने टोटली म आफ्नो पैसा ऋण खोजेर भने म भिम दाईको घर बनाउँछु भने हो नि त, मैले सुरुको फेसमै भनेको कुरा हो नि त यो त। अब उहाँहरूलाई त्यो कुरामा त उहाँहरूले पनि त बुझ्नु पर्यो, हाम्रो घर हो, हाम्रो लागि बन्न लागेको, हामीले पनि सहयोग गर्नुपर्छ, हामी सबैजना भएर। उहाँहरूले गर्नु भने के कुरा हुन्छ, दाई यत्तिको हुनुहुन्छ, भाउजू छ, आमाहरू सबै बुवा सब हात खुट्टा चल्ने छ, भिम दाईले पनि एउटा अशक्त हुनुहुन्छ, अरू त सब गर्न सक्ने छ।
आछन् सबै काम गर्न त आछन्।
कुमार दाई कुमार भाइसँगै मिलेर हातेमालो गऱ्यो भने के कुरा त्यहाँ सम्भव छैन भन्नुहोस् त। उहाँहरू नै मिल्नुहुन्न, खालि झगडा गर्नुहुन्छ, कसले कसले रिस गर्यो भन्नुहुन्छ, कहिले कसले कसले रिस गर्छ, म को कसको पछि लाएर हिँडौँ त। म उहाँहरूको कुरा सुनेर गाउँलेसँग झगडा गर्दै हिँड्ने कुरा नै हुँदैन। हेर्नु, मैले पैसाको कुरामा कुनै कुरामा रोकताप छैन, कुनै ठाउँमा 1 रुपियाँको सामान उधारो ल्याएर यहाँ झारिदिएको पनि छैन, सबै कुरा हिसाब किताब क्लियर छ। अब के गर्ने त्यहाँ भन्दा मैले भन्नु न, उहाँहरू मिल्नु पऱ्यो, त्यो त मेन त मैले देखेको त
यसमा अहिले त अहिलेसम्म त तपाईँको आफ्नै पैसा परेको छ।
हो नि। मैले आफ्नै पैसा लगाएर गर्छु विकासजी। मान्छेले कतिले त अझै मलाई के गर्नुसम्म गर्नु भएको छ भने मैले आइएमईमा पैसा पठाइदिएँ है जानु भनेर म त्यहाँ गएर मोबाइल नम्बरसम्म धेरै दिएर धनी मलाई फल्ट गरेको छ। राति 11 बजे म्यासेज गरेर म तपाईँलाई एक्टिभ इट्टा झारिदिन्छुसम्म भनेर ल हुन्छ नि त भनेर इट्टा लिनलाई मलाई 3 दिन 4 दिनसम्म मलाई मान्छेले वेट गराएर मलाई कहिले कुन ठाउँमा बोलाएर कहिले कुन ठाउँमा बोलाएर म त्यो ठाउँमा गएर वेट गरेर मलाई मान्छेसँग त्यतिसम्म खेलाइरहेको छन् अरूले। त्यो गर्दा पनि मैले आफ्नो इज्जतको लागि मैले आफ्नो ऋण खोजेर भए पनि साथीभाइसँग हात फैलाएर मागेर पनि यहाँसम्म पुर्याइदिएको छु। त्योभन्दा
अहिले जति कलेक्ट भएको पैसा पनि तपाईँको स्वतस्फूर्त आएको पैसा भन्दा पनि तपाईँसँग क्लोज भएका मान्छेहरूले
हो मसँग क्लोज भएको मैले 10 जनासँग दाइ मैले यसरी गरिरहेको छु, मेरो यो अभियानमा पनि सहयोग गर्नु, म यस्तो भिम दाइको एउटा 50 वर्षको मान्छेको लागि यस्तो गरिरहेको छु, तपाईँहरूले पनि सहयोग गर्नुपर्छ भनेर मैले हात जोडेर हजुर कि हजुर गर्दै सबै मेरो आफ्नो फेभरको मान्छेहरूसँग मागिरहेको पैसा अहिलेसम्म एकदम छँदै छैन।
स्वतस्फूर्त सहयोग चाहिँ आइरहेको छैन।
त्यो त एउटा त उहाँहरूको कमजोरी हो, एक आन्तरिक झगडा, एकचोटि एक कुनै कुरा त
किन आइरहेको छैन जस्तो लाग्छ? जस्तो यहाँको यो आन्तरिक झगडाले।
एउटा मिडियामा एउटा कुरा, एउटा मिडियामा एउटा कुरा।
भिम दाईको पनि कमी कमजोरी छ। अब एउटा लेडिजसँगको एट्र्याक्सनको कुराहरूलाई लिएर अब भिम दाई कहिले कुन मिडियामा कुन कुरा गर्नुहुन्छ, आमाहरू कुन मिडियामा कुन कुरा गर्नुहुन्छ, त्यो उहाँहरूकै उसले गर्दा हो कि सायद उहाँहरूसँग अरूलाई अलिकति भावनाले छुने, उहाँहरूको विचारले छुने खालको बोल्ने शैली त्यस्तो भएको सायद अवश्य आउँथ्यो क्या, तर उहाँहरूकै व्यवहारले गर्दा नै सहयोग पनि सोचेको जस्तो नआएको
जस्तो अब अहिले हालसालै चाहिँ मिडियामा झगडाको चिजहरू आइरहेछ, जस्तो घर बनाउँदाको लफडाको कुराहरू आइरहेछ।
हो नि।
अब आर्थिक हिसाबले त त्यस्तो केही पनि छैन, तर उहाँहरू बिचको कलहले मिडियामा त गलत म्यासेज गइरहेछ नि।
छैन नि, हो नि। अब ठुलो कुरा इस्यु पनि होइन, जहाँ 15 रुपियाँको 20 रुपियाँको जगले गर्दा आफ्नो घर बनाउन लागेको छ, एउटा सामान दिँदा के जान्छ। अब जस्तै अस्ति योभन्दा अगाडि म आउँदाखेरि त्यहाँ एउटा त्यो भाइहरूले फलेक मागेर थियो, त्यो फलेक माथि टन्नै छ भिम दाइको घरभित्र, त्यही फलेक युज गरेर त्यो यस्तो के हो त्यसलाई के खट मानेर काम गर्न लाग्दा पनि आमाले दिनु भएन, आमा रुनु भयो। त्यो 80 वर्षको आमालाई रुवाउन त हामी आएको त होइनौँ नि त। त्यो आमाको आँखामा आँसु हेर्न त हामी पनि सक्दैनौँ नि। त्यो के हो त? त्यो काम गर्नको लागि एकछिन आफ्नो घरमा भएको सामान दिँदा के हुन्छ त? न कुहिएर जान्छ न के हुन्छ, के हुन्छ? एकछिन आफ्नै घरको लागि त आफ्नो घरभित्र भएको कुरा दिनै खोज्नुहुन्न।
आफ्नै घर बन्ने हो।
अनि म कति काठमाडौँबाट आम कति हो कि एकचोटि आउँदाखेरि कम्तीमा पनि 15-20 हजार पैसा खर्च हुन्छ हेर्नु।
त्यही बेलामा पनि कति विवाद भयो है
त्यतिखेर पनि कति झगडा भयो, आमा रुनु भयो, कति नराम्रो लाग्यो हामीलाई। अब अहिले पनि त्यो 20 रुपियाँको जगको कारणले गर्दा अहिले एक बोरा सिमेन्टी भाइले घोलेर त्यहाँ फालेर राखेको छ, त्यो के भयो त?
जाने बेलामा त सब।
त्यो लस हो, त्यो कसले किन्नुपर्छ? मैले किन्नुपर्छ
त्यो 15 रुपियाँको बाल्टी उसले गर्दाखेरि चाहिँ 1000 रुपियाँको चिज बिग्रियो होइन?
हो नि। त्यस्तो कुराहरू उहाँले बुझ्नु पऱ्यो नि त। आफ्नो घर बन्न लागेको छ, जति सक्दो चाँडो बनोस् भन्ने एउटा मनमा राख्नु पर्यो होइन। कतिले माया गरेर 10जनाले बिचरा बिहानदेखि 40-45 डिग्री घाममा काम गरेर पठाएको पैसाहरू हो नि त त्यो त होइन। भिम दाइको पो दुःख हामीले देखाएको छौँ, भिम दाइ जस्तो अरूको पनि कतिले दुःख गरेर कमाएको छ नि त भिम दाइलाई पठाउनलाई त। त्यत्तिकै रुखमा फलेको पैसा टिपेर त यहाँ पठाउनु भएको होइन नि त अरूले पनि। त्यस्तो कुराहरू त बुझ्नु पऱ्यो नि उहाँहरूले पनि।
भीमको आमाले बुझ्दैन भन्नुहुन्छ।
अनि खालि भिम दाइको पैसा सकियो, भिम दाइको पैसा म क्लियर भन्छु, भिम दाइको पैसा एकचोटि मासेको भनेको 24,000 पैसा हो। अनि कुमार भाइलाई जुन घरको लागि ठेक्का दिएको छु त्यो दाइसँग हाम्रो भिम दाइले लिनुपर्ने चाहिँ 12,000 पैसा, त्यो पैसा भिम दाइको पैसा हो। र मैले त्यो पैसा चाहिँ उहाँले कटाउनु भयो। मैले पछि के भनेको छु भने घर सबै फिनिसिङ भइसकेपछि भिम दाइको अब 1000-500 कहिले काहीँ के के कुरामा पनि सकिरहेको हुन्छ नि त, त्यो पैसा पनि म सबै हिसाब गरेर भिम दाइलाई म रिटर्न दिन्छु भनेर म सबै लेखेर राखेको छु कि त्यो कुराहरू पनि। कति के हात्ती छिटो पुच्छर अड्क्यो
होइन, यहाँ आउँदाखेरि चाहिँ हाम्रो बाबुको पैसा सकाइदियो भन्ने कुराहरू चाहिँ मिडियामा मैले पनि धेरै देखिरहेको छु।
खालि त्यही भन्नुहुन्छ के। जस्तै अस्ति हाम्रो त्यो को को काकाबाट त्यो भाग्य नेपाली ताता त्यो खबरले को कोले पठाएको पैसा ल्याएर उहाँलाई दिनुभएको रहेछ भिम दाइलाई। अनि त्यो च्यानलबाट पनि आएको पैसा त उहाँलाई घर बनाउन दिएको हो नि त। भिम दाइको आमालाई लगेर त्यो पैसा दिनु अनि गाउँमा ब्याजमा लाउनु भनेर दिएको त होइन नि त।
होइन त्यसो
पक्कै पनि विकास घर बनाउनै दिएको पैसा हो। अब त्यो पैसा हाम्रो एउटा एकजना भाइले आयो लगेर जस्ताको ठाउँमा दिइरहेको छ त्यो पैसा। अहिले जस्ता त यहाँ नाप फिक्स नभएको कारणले गर्दा जस्ता झरेको छैन। अनि त्यो सामानै ल्याउन दिए हो नि त। त्यो त कि रन्जितालाई खा भनेर दिएन होइन, भिम दाइलाई खा भनेर दिएन, आफ्नो घर निर्माण गर्नु र भिम दाइलाई राम्रो वासस्थान होस् भनेर दिएको पैसा हो। अनि त्यो पैसा जोड्नुहुन्छ आफ्नो हिसाबमा, मेरो छोराले कमाएको भने कसरी कमाउनु भयो त त्यो? अहिले मैले 10,000 ल्याइदिएको छु। अहिलेसम्म गरेर चाहिँ मैले योभन्दा अगाडि उहाँ भाइलाई चाहिँ 1 लाख रुपियाँ पैसा दिइसकेको छु होइन। हाम्रो टोटल ठेक्का दिएको चाहिँ 1,60,000मा हो अहिलेसम्म। र 1 लाख अहिले मैले 10,000 ल्याइदिएको छु। अहिले टोटल 1,10,000 चाहिँ भाइले पाइसक्नु भएको छ। अब बाँकी भनेको मसँग 50,000 चाहिँ मैले भाइलाई दिनुपर्छ काम सकिसकेपछि हो है।
एकदम म त काम भएन, अब इँटा ल्याइदिनु होइन, यो 100-150 वटा इँटा पुग्दैन पिलरलाई, त्यो ट्रस हाल्न मिल्दैन।
कुमारजी, अब यो पैसा चाहिँ उहाँसँग चाहिँ नमाग्नु होला।
मैले मागे पनि भीम दाईसँग माग्छु क्या, यस्तो कुरा गरिदिनु न दाई भनेपछि उसँग छ भने अनि तपाईँलाई फोन गर्नुहुन्छ, अनि दे भन्यो भने दिने त हो नि उहाँहरूले पनि, नदे भने कारण लेखीले भनेर मागे जस्तो
अब के भयो भने मैसँग भन्नु क्या बरु।
अब चाहिँ भिम दाइसँग कुरा नगर्नुहोस् आजदेखि चाहिँ, अब सिधै रन्जिताजीसँग कुरा गर्नु।
मैले अनि तपाईँ हजुरहरूको फोन लाग्दैन होइन, त्यस्तो अवस्था नउठाउन नमिल्ने अवस्था हुने बेलामा भीम दाईलाई मेसेज पनि गरेँ होइन मैले।
अनि
ल ल ल, 1,10,000 भयो राख्नु, अब काम गर्नु, अब अर्काको कुरा नसुन्नु होइन।
अब सर
हजुर
हामीले पनि तपाईँलाई विश्वास गरेर गर्नुहुन्छ।
अब यो घर भ्याएपछि मात्रै दिने है 50,000।
अब यी बालुवा पनि आएछ,
हो,
तैँले त
चाँडै चाँडै सामान चाहिँ ल्याइदिइहाल्नु।
के हो
भन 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 के भन्नु
सर?
हजुर।
अब यो घर गर्दाखेरि उद्घाटन गर्दाखेरि दिने 50,000।
ए अब बाँकी 50,000 चाहिँ त्यो चाहिँ कुमारलाई भन्नु न, तपाईँको गाउँले हो, तपाईँको दाजुभाइ हो।
हुन्छ हुन्न? अब पाइँदैन अब पैसा, यो घर भ्याए मात्रै पाइन्छ।
मैले चाहिँ अहिले जस्तो हाम्रो ठेकदारजी, त्यसपछि गएर भिम दाइको आमा अनि स्थानीय भिम दाई सबैजनासँग कुराकानी पनि गरिसकेको छु। र यो कुराकानीको निचोड के हो भने, यो झगडाको निचोड के हो भने, भिम दाइको आमाले विभिन्न मिडियामा भनेका चिजहरूबाट पनि स्पष्ट भइसकेको छ कि घर बनाउने चिजमा उहाँको अब के सोचिरहनु भएको छ उहाँले र के कारणले उहाँले असहयोग गरिरहनु भएको छ, त्यो यसै भन्न सक्ने अवस्था चाहिँ छैन। सुरुवातमा एकदमै रोएर हामीसँग नै अन्तर्वार्ता दिनुभएको थियो उहाँले, तर अहिले पछिल्लो समय चाहिँ उहाँ आफै यो कुराको विपक्षमा अथवा भनौँ न घर नबने पनि नबनोस् भन्ने लेभलमा किन आउनुभयो भनेर चाहिँ म चाहिँ एक्ज्याक्टली भन्न सक्दिनँ। यदि यहाँको स्थानीयको कुराहरू सुन्यो भने चाहिँ जेठो छोराले खानुभन्दा चाहिँ बरु यो घरै नबनोस् भन्ने चाहिँ उहाँको एक खालको भित्री आकाङ्क्षा भएको भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। त्यो भएर अहिले चाहिँ हामीले फाइनल्ली चाहिँ के लक गरेका छौँ भने अब बाँकी चिजहरू सामान्य इभन जग सग यस्तो सानसानो चिजहरू चाहियो भने पनि बरु सिधै हामीलाई सम्पर्क गर्ने, तर यहाँ चाहिँ नमाग्ने, तर घर बनाउने अभियानलाई चाहिँ नरोक्ने भन्ने नै कुरामा हामी दृढ सङ्कल्प गरेका छौँ र त्यसरी नै अगाडि बढ्ने कुरा चाहिँ अहिले फाइनल्ली भएको छ। अब केही दिनमा जस्ता लगाउन मात्रै बाँकी छ, जस्ता लगाइसकेपछि प्लास्टरको कामहरू छ, त्यो बाहेकको बाँकी सबै काम चाहिँ सकिसकेको छ। असारको 1मा जुन घर हस्तान्तरण गर्ने भन्ने कुरा थियो, यी यावत उहाँको परिवार र ठेकदार, हाम्रो ठेकदारजी र यहाँको उहाँ भिम दाइको आन्तरिक कुराहरूका कारणले गर्दा चाहिँ अलिकति विलम्ब भयो। त्यो एउटा फ्याक्टर हो भने बाँकी अर्को कुरा चाहिँ आन्तरिक रूपमा नै उहाँको परिवारले पनि यो घर बनाउने काममा असहयोग गरेको चाहिँ स्पष्ट छ र त्यो कुरा चाहिँ मलाई पनि अनुभव छ र रञ्जिताजीले पनि भिडियोमा स्पष्ट भनिसक्नु भएको छ। र आर्थिक सहयोगको केसमा अहिलेसम्म चाहिँ लगभग 4 लाख रुपियाँ सङ्कलन भएको छ र त्यो 4 लाखमा चाहिँ बिकाशा टिभीको पैसा, पल शाहले दिएको पैसा, हामी आफन्त जो जो यो अभियानलाई सफल बनाउनुपर्छ भनेर लागेका छौँ, हामीले दिएको पनि पैसा जोडेर हो। र स्पेसल रञ्जिताजीले यो अभियानमा चाहिँ आफूका निकटका साथीभाइहरूलाई पनि प्लिज जसरी पनि भिम दाइको अभियान हामीले सुरु गरेका छौँ यो सफल गर्नुपर्छ भनेर उहाँले पर्सनल्ली रिक्वेस्ट गरेर रकमहरू दिनुभएको छ। जस्तो उहाँकी आमाले भनिरहनु भएको छ कि मेरो छोराको थुप्रो पैसा परेको छ भनेर भन्नुभएको छ। रञ्जिताजीले यो विषयमा क्लियरिफाई योभन्दा अगाडिका धेरै भिडियोमा गरिसक्नु भएको छ, मलाई त्यहाँ धेरै बेर अल्झनुपर्छ जस्तो लाग्दैन। तर उहाँमा एउटा कन्फ्युजन चाहिँ मेरो छोराको पैसा प्रयोग भएको छ भन्ने लागेको छ, तर कम्प्लिटली रङ हो। आज हामीले त्यो कुरा पनि उहाँलाई स्पष्ट भनिदिइसकेका छौँ। र ओभरअल यति नै कुरा हो र घर बन्न ढिलो भएको छ, यसको दुःख हामीलाई पनि छ, मेबी तपाईँ पनि दुःखी हुनुहुन्छ होला। यदि तपाईँ साँच्चै नै भिम दाइको घरलाई चाहिँ चाँडो बनोस् भन्ने चाहनुहुन्छ भने तपाईँले सहयोग पनि गर्न सक्नुहुन्छ। रञ्जिताजीले स्टिल अहिले पनि सहयोगको अपिल गरिराख्नु भएको छ। यदि यो घर बनाउँदा चाहिँ अब कसैको पनि सहयोग आएन भने चाहिँ रञ्जिताजी आफैको लगभग मेरो विचारमा अहिलेसम्मको हिसाबले हेर्दाखेरि चाहिँ 4 लाखभन्दा माथि चाहिँ रञ्जिताजीको आफ्नै क्यास लगानी हुने सम्भावना देखिएको छ, किनकि 4 लाखभन्दा उठेको छैन, 8 लाख अराउन्डमा घर बन्दैछ। त्यो कारणले गर्दा तपाईँ पनि भिम दाइ प्रति सहानुभूति राख्नुहुन्छ भने चाहिँ सहयोग गर्नुहोला। र thank you so much for watching Bikasha TV. जहाँ हुनुहुन्छ स्वस्थ रहनु, सक्नुहुन्छ भने अरूको दुःखमा साथ दिनुहोस्। जय नेपाल, बाई बाई।
जय नेपाल, जय नेपाल, जय नेपाल, मेरो जन्मभूमि प्यारो नेपाल।